व्यवसायिक तालिम परिषद 2045 सालमा स्थापना भएको हो। त्यसको आज 37औँ वार्षिक स्थापना दिवस हो। त्यसमा हामीले चाहिँ सन्देशमूलक जनचेतनामूलक कार्यक्रम प्राविधिक शिक्षाले गर्दाखेरि प्राविधिक शिक्षा नै देशलाई समृद्ध बनाउँछ। सिप भएपछि मान्छे चाहिँ त्यसै चाहिँ समृद्ध हुन्छ। त्यस कारणले चाहिँ हामीले जनचेतनाको लागि चाहिँ प्रभात फेरी कार्यक्रम चाहिँ सुरु गरेका थियौँ यहाँको एभाइलेबल सबै संस्थाहरूको स्टुडेन्टहरूबाट। र त्यसपछि हाम्रो वृक्षारोपण कार्यक्रम छ र यसै सन्दर्भमा हामीले ब्लड डोनेसन कार्यक्रम समेत राखेको छौँ। आज छोटो कार्यक्रम राखेको छौँ।
अनि यो अहिलेको अवस्थामा हैन यो प्राविधिक
मैले पहिले पनि भने प्राविधिक शिक्षा नै देशको मेरुदण्ड हो, समृद्ध हो। जबसम्म जनता समृद्ध हुँदैन, समृद्ध हुन के चाहिन्छ? स्किल चाहिन्छ। स्किल भए पनि उसलाई के हुन्छ भने उसले चाहिँ रोजगारी पाउँछ, रोजगार भए देश समृद्ध हुन्छ। त्यस कारणले प्राविधिक शिक्षा नै देशलाई चाहिँ समृद्ध बनाउने हो र यसको औचित्य छ। यसलाई सरकारले बढी से बढी ध्यान दिनुपर्छ।
अहिले रोजगारी,
अब रोजगारी भनेको नेपाल सरकारको सरकारी जागिर मात्र होइन, त्यो पनि हो। इन्डस्ट्रीहरू छन्, त्यसपछि स्वरोजगारीहरू छन्, अनि सिप भए पनि हामीले चाहिँ स्वरोजगार रूपमा पनि हामीले चाहिँ त्यो कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ। त्यस कारणले चाहिँ विदेशमा हामी थुप्रै त्यस्ता उदाहरणहरू छन्। विदेशमा गएका साथीहरू आएर स्किल टेस्ट पास गरेर अहिले चाहिँ तपाईँको विदेशभन्दा दोब्बर पैसाहरू कमाएको पनि उदाहरण छन्। तर लगनशील हुनु पऱ्यो, कमाउनु पऱ्यो। मान्छेले त्यो मानसिकता विदेशमा मात्र पैसा छ त्यागेर प्राविधिक शिक्षामा चाहिँ समर्पित हुनु पऱ्यो, त्यो मजाले बेनिफिट दिन्छ।
अनि के के हामीले गराइरहेछौँ? सिटिभिटीले के के तालिम गराउँछ अनि सिटिभिटीले के के मान्यता दिइरहेछ, के के कोर्स गराइरहेछ?
अब सिटिभिटीको एउटा 3 वर्ष कार्यक्रम छ, ओभरसियर, जस्तै अब इन्जिनियरिङको थुप्रै हुन्छ, ओभरसियर भयो, त्यसपछि चाहिँ एचए भयो, नर्सिङ भयो, लगायतका थुप्रै कार्यक्रमहरू छन्। होटल म्यानेजमेन्ट त्यो चाहिँ 3 वर्ष कोर्स हो। त्यसपछि 18 महिने छ, सब ओभरसियर छ, त्यसपछि कृषिको छ। अनि त्यसपछि हामी छोटो अवधिका तालिम छन्। छोटो अवधिको तालिम भनेको 390 घन्टादेखि 160 घन्टादेखि 390 घन्टा, 160 घन्टा र 1696 घन्टासम्म छोटो अवधिको तालिम छ। त्यो तालिम चाहिँ हामीले के गर्छौँ भनेदेखि त्यो तालिम लिएपछि सिप परीक्षण हुन्छ, स्किल टेस्ट जसलाई भन्छ हामी, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि मान्यता दिएछ। यदि त्यो लिनु भएन भने श्रम बजारमा त्यसको औचित्य तालिमको हुँदैन। त्यस कारण हामी त्यो दिइरहेछौँ। यो किसिमले हामीले चाहिँ मेन पावर चाहिँ निम्न र मध्यम स्तरीय जनशक्ति उत्पादन गरिरहेछौँ, जोडिसकेका छौँ।
अहिले जसरी विदेश
जस्तै अब प्राविधिक शिक्षालाई चाहिँ सिपलाई रोजगारसँग हामी कार्यक्रममै ल्याइरहेका छौँ, हामी उसमा पनि चलाइरहेका छौँ कार्यक्रमहरूमा। र मैले के भन्छु भनेदेखि यसलाई रोजगारीसँग जोड्न सकिन्छ, त्यसलाई इन्डस्ट्रीहरूसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ र हामीले यो श्रम बजारलाई बलियो पार्न सकिन्छ। त्यसमा हामीले सबैको पनि सहयोग चाहिन्छ। जस्तै अब अभिभावक, त्यसपछि गैर सरकारी संस्था अनि गभर्मेन्ट, यी तिनवटा संस्थाहरू मिल्यो भनेदेखि मलाई लाग्छ यदि प्राविधिक शिक्षालाई चाहिँ त्यो रूपमा लग्यो भने रोजगारीको स्थापना पनि हुन्छ, सिर्जना पनि हुन्छ र विदेशमा चाहिँ ह्वात्तै चाहिँ जनशक्ति जाने क्रम घट्छ।
हस्, thank you.